पत्रकार मित्रहरू, कोरोनालाई पराजित गर्नका लागि सम्पूर्ण नगरवासी एकजुट भई धरानमा 21 गतेदेखि लकडाउन गरी पुनः भदौ 3 गतेसम्म निरन्तर दिएको अवस्था भई निरन्तर एक भएर जुट्नुपर्ने यो अवस्थामा आफू लगायत सबै पदाधिकारी र अगुवा प्राध्यापक कर्मचारीहरूलाई काठमाडौँ लगी प्रतिष्ठानलाई रित्तो बनाएको अवस्था छ। प्रतिष्ठानमा आइसोलेसन बेड उपलब्ध नहुँदा धरानका कोरोना पोजिटिभ व्यक्तिहरू अव्यवस्थित रूपमा घरमै बसिरहनु परेको छ। जोखिम न्यूनीकरणका लागि स्थानीय सरकार र सरकारवाला निकायहरूसँग कुनै किसिमको मतलब र समन्वय नगरी उपकुलपतिले धरानलाई कोरोना सङ्कटग्रस्त क्षेत्रको रूपमा पुर्याउन खोजिरहेको भान भएको हुनाले धरानको अस्तित्व र सरकारवालालाई चुनौती दिएको हुँदा यस्तो सङ्क्रमणमा उपकुलपतिको स्वार्थको लागि सिनेट बैठक धरान नगरवासीको उपचारको व्यवस्थापन भन्दा पनि पहिलो प्राथमिकता हुन गयो। 27 गते प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा तालाबन्दीबाट सुरु भएको हाम्रो आन्दोलन सम्बोधन नभएसम्म निरन्तर जारी रहनेछ। सम्बोधन हुनुपर्ने मागहरू: व्यक्तिगत स्वार्थको लागि आह्वान गरिएको बिना एजेन्डाको सिनेट बैठक तत्काल स्थगित गरियोस्। घर घरमा बस्नु परेका कोरोना पोजिटिभलाई तुरन्त अस्पताल आइसोलेसनमा भर्ना गरियोस्। नगरवासीहरूलाई कोरोना पोजिटिभ भएको अवस्थामा तुरन्त बेड उपलब्ध गराइयोस्। नगरवासीहरूको लागि 25 बेड अनिवार्य व्यवस्था गरियोस्। वैशाख 11 गते माननीय मुख्यमन्त्री शेरधन राईज्यूबाट निरीक्षण तथा अनुगमन गरिएको कोभिड अस्पताल 4 महिना पुग्दासम्म सञ्चालन नगरिएको कारण खोजी गरी दोषीलाई कारवाही गरियोस्। बीपीको स्वास्थ्य बीपीप्रति स्वास्थ्य बी डट प्र कोभिड अस्पतालमा आवश्यक कर्मचारी र स्वास्थ्यकर्मी सुरक्षाको प्रत्याभूति सहित पूर्ण सुविधा र क्षमतामा स्थानीय जनप्रतिनिधि, माननीय सांसदहरू, आवश्यक विज्ञहरूलाई अनुगमन निरीक्षण गराई तुरन्त सञ्चालन गरियोस्। सेवा सञ्चालनमा रही सेवाग्रामीहरूले सेवा समेत लिइरहेको रिहाब सेन्टरलाई कोभिड अस्पताल बनाइएको रिहाब सेन्टरबाट सेवा पाइरहेका सेवाग्राहीहरूको सेवा व्यवस्थापन तुरन्त गरियोस्। नयाँ तथा पुरानो बिरामीहरूलाई व्यवस्थित व्यवस्थापनका साथ उपचारको प्रबन्ध गरियोस्। 8. वीपी स्वास्थ्य प्रतिष्ठानको शिक्षक, विद्यार्थी, कर्मचारी, स्वास्थ्यकर्मीहरूलाई सङ्क्रमणको अवधिभर प्रतिष्ठान हाताभित्र नै सम्पूर्ण व्यवस्था गरियोस्। प्रतिष्ठानमा अध्ययन र जागिरको लागि स्थानीय नगरवासीहरूलाई अनिवार्य कोटाको व्यवस्था गरियोस्। आइसियु, डायलिसिस सेवाहरूलाई विस्तार गरी सेवाग्रामीहरूलाई राहत दियोस्। प्रस्तुति सेवा, इमर्जेन्सी सेवा लगायत सबै आन्तरिक सेवाहरूको उचित व्यवस्थापन गरियोस्। साथै शौचालय तथा सरसफाइको पनि उचित व्यवस्था गरियोस्। पुरानो धरान अस्पतालको जग्गा प्रतिष्ठानले स्थानीय निकाय र सरकारवालासँग कुनै पनि समन्वय नगरी उपकुलपति र मन्त्रीको स्वार्थमा व्यापारीलाई जिम्मा लगाउने प्रपञ्चको घोर भर्त्सना गर्दै उक्त कार्य तुरन्त रोक्न माग गर्दछौँ। वीपी प्रतिष्ठान महामानव वीपी कोइरालाको स्मृतिमा भारत सरकारले सहयोग निर्माण गरिएको यथार्थता र यसैको वृद्धि विकासको लागि जोडिएका जग्गाहरू सुन्दर हरैचामा अर्को सम्मानीय नेताको नाममा जोडी वीपी स्वास्थ्य प्रतिष्ठानको अस्तित्वमा नै धावा बोलेको रूपमा हाम्रो दलले लिएको छ। अनायासै विवाद सिर्जना गर्न यो कार्यको घोर भर्त्सना गर्दै यसका विरुद्ध कडाभन्दा कडा कदम चाल्ने उद्घोष गर्दै यो कार्य तुरन्त बन्द गर्न माग गर्दछौँ। प्रतिष्ठानको आवाजात क्षेत्रको व्यवस्थापन आवश्यक ध्यान दियोस्। 15. हरेक सिनेट बैठक अघि धरानवासीको प्रतिनिधित्व गर्ने निकाय, स्थानीय सरकार, धरान उपमहानगरपालिकासँग बुँदागत छलफल गरेर मात्र सिनेट बैठक बोलाउने व्यवस्था गरियोस्। जय नेपाल। दोर्जी शेर्पा, सचिव, स्वतन्त्र विद्यार्थी युनियन, विद्यार्थी नेता। हिमाल श्रेष्ठ, अध्यक्ष, नेपाल तरुण दल धरान उपमहानगर समिति। सम्पूर्ण ताम्राकार, कार्यवाहक अध्यक्ष, नेपाल तरुण दल क्षेत्र नम्बर 1 सुनसरी। टेकेर यस पेरिफेरीमा, विज्ञप्तिको पेरिफेरीमा पत्रकार साथीहरूलाई केही कुरा सोध्न र राय लिन छ भने।
निरन्तरता जानेछ। हामीले अस्ति सुरुवातमा हामीले जुन भिसीको कार्यकक्षमा तालाबन्दी गऱ्यौँ, हिजो हामीले एक किसिमको दबावमूलक हामीले प्रदर्शन गऱ्यौँ र त्यो हाम्रो बाध्यता पनि थियो, हामीले गऱ्यौँ। र यो स्वास्थ्यप्रति संवेदनशीलतालाई ख्यालमा राखेर आन्दोलनको मोडालिटीलाई अलिक फरक ढङ्गले स्वास्थ्यलाई ख्याल गरेर चाहिँ हामी आन्दोलनलाई अगाडि बढाउनेछौँ। जबसम्म यो हाम्रो माग पुरा हुँदैन, यो मागप्रति वीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले भिसीले सम्बोधन गर्दैन, तबसम्म हाम्रो मागलाई कुनै न कुनै माध्यमबाट मोडालिटी चेन्ज गरेर हामी निरन्तरता दबाब दिइराख्ने छौँ भन्ने कुरा चाहिँ हामी भरे बसेर, हामी सङ्गठनका साथीहरू, दलका साथीहरू बसेर सरसल्लाह गरेर प्रभावकारी ढङ्गले र स्वास्थ्य संवेदनशीलतालाई पनि ख्यालमा राखेर, जोखिमलाई पनि ख्यालमा राखेर हामी हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। भिसीले यो वीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन वृद्धि विकासको लागि चाहिँ भएको राख्न गर्नको लागि राखिएको जुन जग्गा छ तपाईँको सुन्दर हरेसामा, त्यो जग्गामा चाहिँ मदन भण्डारी ट्रमा सेन्टर भनेर सञ्चालनमा ल्याउने भन्ने प्रस्ताव लगेको, प्रस्ताव राखिसकेको छ, कासाबाट पारित गरिसकेको छ भन्ने अहिले हामीले पत्रिकाबाट पनि जानकारी पाएका छौँ र हामीले केही स्रोतबाट पनि जानकारी पाएका छौँ। र यो चाहिँ जुन उपकुलपति यहाँ आएर यो एउटा चाहिँ महान नेताको नाममा रहेको हस्पिटल प्रतिष्ठानको हाता र प्रतिष्ठानलाई चाहिँ वृद्धि विकास गर्नको लागि खोलिएको जग्गामा कुनै एउटा सम्मानित नेता जो को अर्को सम्मानित नेताको नाम जोडेर चाहिँ यो यसले चाहिँ अहिले असहज परिस्थिति ल्याउन खोजेको हुँदाखेरि चाहिँ यसको हामीले सतर्कता पनि गरिरहेको छौँ। यो हाम्रो घोर भर्त्सना गर्छौँ र हामी सङ्गठन विद्यार्थी सङ्घले यसको कडा निन्दा सहित कडाभन्दा कडा हामी आन्दोलन, यसको विरुद्ध हामी कडाभन्दा कडा आन्दोलनमा जान हामी तयार छौँ। पनि व्यापारीहरूलाई व्यापार प्रयोजनको लागि भिसीले आफ्नो निश्चित स्वार्थ पुरा गर्नको लागि चाहिँ व्यापारिक प्रयोजनको लागि व्यापारीहरूलाई चाहिँ यो हस्तान्तरण गर्न लागिरहेको कुरा पनि आइरहेको छ। यसको विरुद्ध पनि हामी सङ्गठन कडाभन्दा कडा रूपमा चाहिँ अगाडि आउनेछौँ भन्ने कुरा। विभिन्न चरणमा तपाईँहरूले न्युज पनि देखिसक्नु भएको छ, न्युज पाइराख्नु भएको छ। त्यो आइसोलेसनमा बिरामीले पानी, तातो पानी समेत नपाइरहेको अवस्था छ कति दिनसम्म। अहिले मैले तत्कालै बुझ्दा गर्दा गर्दा त्यो आइसोलेसनमा फिल्टर ल्याएर राखिएको छ, तर त्यो फिल्टर युज फिट गर्नसम्म गरिरहेको छैन। आज भोलिमा चाहिँ त्यही बिपिकेएसएसकै चाहिँ प्लम्बर ल्याएर त्यो के अरे फिट गर्न कोसिस गरिरहेको छ। उहाँहरूले भनेको कुरामा यथार्थता पक्कै पनि छैन, किनभने त्यो सञ्चालनमा हुने थियो भने सम्बन्धित निकायसँग, सरोकारवालासँग समन्वय गरेर अनुगमन गरेर हामीले यहाँ भनेका छौँ, सम्बन्धित विज्ञहरूसँग बसेर चाहिँ तपाईँको सरोकारवालाहरूसँग बसेर अनुगमनमा गरिसकेपछि त्यो अस्पताल सञ्चालन गरियोस् भनेको छौँ। आजसम्म न त्यसको पक्षमा विविध स्वास्थ्य विज्ञान प्रतिष्ठान कोहीसँग समन्वय गरेको छ, न चाहिँ तपाईँको छ। अहिलेसम्म पनि आइसियुको व्यवस्था भएको छैन, त्यहाँ भनेको छ आइसियु व्यवस्था भएको छैन भने हिजोको दिनमा चाहिँ उनीहरूले सबै भएको बिरामी नभएर चाहिँ हामीले सञ्चालन नगरेको भन्ने कुरामा त कुनै तुकै छैन। यो कुरामा तपाईँहरूले बुझ्नु जरुरी छ। आइसोलेसनको समस्या परेर जब कि यत्रो हस्पिटल यहाँ छ, यो हस्पिटल व्यवस्थित गर्नुपर्ने ठाउँमा धरान उपमहानगरपालिका स्थानीय तहले चाहिँ बाहिर धरानमा बाहिर हस्पिटलदेखि हाताभन्दा बाहिर रहेर चाहिँ अहिले 50 बेडको चाहिँ आइसोलेसन तयार गर्नु परिरहेको अवस्था छ। त्यो जिम्मेवारी, त्यो जवाबदेहिता कसको हो? यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको हो कि होइन? सञ्चालनमा गरेको थियो भने त्यहाँ पुरै नभए पनि आदि त अहिले सस्पेक्टलाई लगेर त्यहाँ राखिरहेको छ भने हिजोको दिनमा चाहिँ त्यो सस्पेक्टहरूलाई लगेर किन त्यहाँ राखिएन त? यो तपाईँको अहिले जति पनि यो हाम्रो मागहरू छ, जस्तो कोभिड अस्पताल सञ्चालन गर्ने कुराहरू गएर यो चाहिँ तपाईँको धरानी जनताको स्वास्थ्य स्थितिको कुरादेखि लिएर चाहिँ नगरवासी स्थानीयलाई चाहिँ यहाँ रोजगारी, शिक्षा र स्वास्थ्यको कोटाको विषयमा, यो आइसोलेसन बेड 25 बेडको विषयमा चाहिँ त्यहाँ तपाईँको हस्पिटल हाताभित्र त्यो सरसफाइको कुरादेखि लिएर यी सबै कुराहरू चाहिँ एकचोटि प्याकेजमै आउनुपर्छ यो कुराहरू र उहाँहरूले यो कुराको ग्यारेन्टीको प्रत्याभूति पनि हामीलाई दिनुपर्छ र केही कुराहरू उहाँहरूले गर्नु पनि पर्छ। र अर्को कुरा विशेष त तपाईँलाई यो हामी यो जुन अहिले मैले यो 13औं नम्बरमा जुन आएको छ कुरा जुन भन्नुभयो, यो कुरा पनि हो भने यो कुरालाई तत्कालै बन्द गर्नुपर्छ। यो तत्काल यो कुरा बन्द गरेर चाहिँ यो अर्को तपाईँको प्रतिष्ठित व्यक्तिको नाममा चाहिँ जो चाहिँ सम्मानित व्यक्तिको नाममा जुन खोलिने भनिएको छ, अनिताको नाममा हस्पिटल खोल्ने भनिएको छ, यो कुरा पनि तत्काल रोकियोस्। र सिनेटको बैठकको हाम्रो विरोध होइन, सिनेटको बैठक भोलि बस्दा पनि हुन्थ्यो, एक महिना पछाडि बस्दा पनि हुन्थ्यो, किनभने अहिले सङ्क्रमणको अवस्थामा यहाँ वीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो यस्तो अवस्थामा भोलि के पनि हुने अवस्था छ। भिसी, डाइरेक्टर, रेक्टर, तपाईँको रजिस्ट्रार कोही पनि छैन, के अरे प्रोफेसरहरू कोही पनि छैन, तपाईँको मुख्य डक्टरहरू कोही पनि नभएको अवस्थामा नेतृत्वविहीन बनाएर चाहिँ काठमाडौँ गएर जुन बसिरहेको छ आफ्नो स्वार्थ पुरा गर्नको लागि, निश्चय स्वार्थ के स्वार्थ लिएर उहाँ यहाँ आउनुभएको, त्यसको चाहिँ त्यो सिनेट बैठक चाहिँ तत्काल खारेज गरेर तत्काल चाहिँ स्थगित गरेर यो सङ्क्रमणको अवस्थालाई चाहिँ निराकरण गर्नको लागि चाहिँ वीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू लागि परोस् भन्ने चाहिँ माग हो। र सिनेट बैठक बस्दै गर्दा तपाईँलाई म जानकारी गराउँ, सिनेट बैठक बस्दै गर्दाखेरि सिनेटको सदस्य धरान उपमहानगरपालिका, अरू त पार्टीको तहबाट कसले चाहिँ कसैलाई चाहिँ तपाईँको नियुक्ति गर्यो होला, कसले कसैलाई चाहिँ कहाँबाट लग्यो होला, त्यो आफ्नो नाममा छ। तर समग्र स्थानीय धरानवासीको प्रतिनिधित्व गर्ने सिनेटको बैठक धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिकालाई सिनेटको बैठकको एजेन्डा नै प्रस्तुत नगरेर यहाँको चाहिँ भोलि वस्तुस्थिति त धरान उपमहानगर स्थानीय तहले गर्ने हो नि त।